फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। नमस्ते, म गायिका समीक्षा अधिकारी र सबैजनाले यो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला।
तिम्रो नजिक बन्दिनमा पर पर सर्छौ भने, जाउँ हिँड भन्दिनमा आनाकानी गर्छौ भने, सक्छौ भने दुनियाँलाई त्यागेर आउन।
पठाइदिए हुन्छ, कसको त्यो चाहिँ आइरहेको हुन्छ होइन, त्यसलाई चाहिँ अब त्यस्तो एकदमै यादगार चाहिँ कोही त्यस्तो छैन।
छैन होइन?
नै।
कस्तो कस्तोसम्म आउँछ मेसेज?
मेसेजहरू आउँछ, टन्नै आउँछ मेसेज।
कार्यक्रमहरू चाहिँ मुम्बईमा गर्दा मलाई चाहिँ 45,000 आइसी दिनुभएको थियो, त्यो नै चाहिँ पहिलो कमाइ नै हो।
वाउ, त्यो भनेको त हुक अमाउन्ट नै हो क्या।
एकदमै 3 ठाउँमा प्रोग्राम भएको थियो।
अब नमाने फेरि फेरि भनौँला,
फेरि भनौँला होइन, मायाले।
मायाले।
रिसाउँदा नि आफ्नै, खुसी हुँदा नि आफ्नै, रिसाउँदा नि आफ्नै, खुसी हुँदा नि आफ्नै।
अनि सासु ससुरा पनि हुनुहुन्छ होला सायद।
डम्बरजीको केटीहरू बढी फ्यान छन् किन?
होइन होइन, त्यस्तो छ।
सबै मनपर्छ।
सबै मनपर्छ,
हजुर, सबभन्दा सुरुमा त बानी मनपर्छ।
बानी मनपर्छ।
हजुर, बानी व्यवहार मन पऱ्यो भने त सबै मन परिहाल्छ नि आफै आफै।
तपाईँको बडी साइज के?
पारी गाउँको रमितामा आउनु भेट्नलाई, पारी गाउँको रमितामा आउनु भेट्नलाई।
खै के होला र, खै के होला र, हाम्रो सम्बन्ध, हाम्रो सम्बन्ध सारङ्गीको सार, सारङ्गीको सार, छुटे जस्तो प्यार, छुटे जस्तो प्यार। नमस्कार, म तपाईँहरूकै गायिका अन्जु पन्त। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी। यस च्यानललाई like, comment, subscribe and share गर्न नभुल्नुहोला।
आहा नेपाल टिभी।
नमस्कार, म कलाकार श्रेया कार्की। हजुरहरू हेर्दै हुनुहुन्छ आहा नेपाल टेलिभिजन।
नमस्कार, म हुँ मिलन विष्ट र यो हो आहा नेपाल टिभी। आहा नेपाल टिभीको आजको विशेष एपिसोड यहाँहरूमा हामी पेश गर्दैछौँ। हामी छौँ यतिखेर नेपालको 7 नम्बर प्रदेश यानि कि लम्की बजारको छेउछाउमा छौँ। हामीसँग दुईजना गेस्ट हुनुहुन्छ। एकजना हुनुहुन्छ चर्चित गायक डम्बर विक, त्यसै गरी पछिल्लो समयमा सुदूरपश्चिमका हरेक क्षेत्रमा चाहिँ धाउनुभएकी एकदमै पपुलर भन्न मिल्ने मोडल हुनुहुन्छ हामीसँग ऋतु चौधरी। उहाँहरूसँगको निकै रमाइलो कुराकानी आज यहाँहरूमा हामी पेश गर्नेछौँ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ फिडब्याक दिनुहोला र मन पर्यो भने सेयर गर्नुहोला। अब हामी ढिलो नगरिकन उहाँहरूलाई स्वागत गर्छौँ आहा नेपाल टिभीमा। यहाँहरूलाई स्वागत छ,
धन्यवाद।
धेरै धेरै धन्यवाद।
अब दिनचर्या चाहिँ निकै रमाइलो तरिकाले बितिरहेको कुरा चाहिँ यहाँहरूको अनुहारबाट झल्किन्छ। जिन्दगानी कस्तो चल्दैछ ऋतुजीको?
आजकल चाहिँ एकदम राम्रो छ भनौँ, राम्रै, पहिलाको भन्दा अलि चेन्ज भएको छ, जे होस् एकदम रमाइलो छ आजकल।
पहिला के बिग्रेको थियो र? ए एकदम रमाइलो छ, मुस्कान धेरै भन्नुभयो, एकदम रमाइलो भएको हामीले महसुस गरेका छौँ।
हजुर हजुर,
डम्बरजी, उपत्यकामा चाहिँ निकै दौडधुपमा एकदमै लामो सङ्घर्ष गर्नुभएको छ, सङ्गीतको क्षेत्रमा लागेको पनि थुप्रै भइसक्यो। यो सुगम सङ्गीतलाई पाटो र बाटोमा डोर्याउँदै गर्दाखेरि चाहिँ धेरै सङ्घर्ष पनि गर्नुभएको छ यहाँले। काठमाडौँबाट कैलाली आउनु भएको छ आफ्नै गृह जिल्ला। दसैँ निकै रमाइलो तरिकाले मनाउनु भयो, के कस्तो रह्यो दसैँको अनुभव?
एकदम धेरै रमाइलो भयो सर। अब धेरै एक वर्षको ग्यापिङमा चाहिँ यता आइयो, एक वर्षको चाहिँ राम्रै चाहिँ मनाउने अवसर पाइयो, साथीभाइहरूसँग भेटघाट भयो, आज तपाईँसँग पनि भेट्ने अवसर पाएँ, त्यसमा पनि धेरै खुसी छु म। एकदम चाहिँ रमाइलो भयो समग्रमा भन्नुपर्दा।
पक्कै पनि डम्बरजीको गीतहरू धेरै नै यहाँहरूले सुनिसक्नु भएको होला, नसुनेको भए आज सुन्नुहुन्छ पक्कै पनि दर्शकहरूले। तपाईँहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? नेपालभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन जिल्लाबाट हामीलाई हेर्दै हुनुहुन्छ? नेपालभन्दा बाहिर विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन देशबाट के गर्दै हामीलाई चियाइरहनु भएको छ? आजको यो विशेष कुराकानी यहाँहरूले नछुटाउनु होला। यदि फुर्सदको समयमा हेर्ने मौका मिल्न सक्छ आहा नेपाल टिभीलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। आज हामी ट्रियाङ्गल कुराकानी गर्दैछौँ। हामीसँग दुईजना ह्यान्डसमको बिचमा एकजना मोडल हुनुहुन्छ, ब्युटिफुल जली जली फेस, एकदमै सजिएर राख्नु भएको छ। सुदूरपश्चिममा चाहिँ एक छत्र राज गर्न सफल चौधरी गीतहरूमा चाहिँ तमाम उहाँको फिचरिङ देख्न पाइन्छ। पछिल्लो समयमा नेपाली गीतमा पनि छाउनु भएको छ ऋतु चौधरी। ऋतुजी, मोडलिङ क्षेत्रमा चाहिँ प्रवेश गरेको कति भयो अहिले ठ्याक्कै?
हजुर, धेरै त भएको छैन, भर्खर अब लगभग 1 वर्ष जति।
एक वर्षमा धेरै गरिसक्नुभयो नि यहाँले।
हजुर, अब जे होस् राम्रो राम्रो प्रोजेक्टहरू आइरहेको छ, राम्रो काम गर्दै गइरहेको छु, धेरै नै खुसी लाग्छ।
जस्तो यो मोडलिङमा लाग्नुभयो नि यहाँ चाहिँ ठ्याक्कै घर परिवारले सपोर्ट कतिको गरिरहनु भएको छ क्यारे? छोरी त बिग्री भन्ने कुरा पनि त घरमा आयो होला, हाम्रो नाकै काटेर फाल्ने भयो भन्ने खालको होइन। चौधरीमा त हुन त कला संस्कृतिको हिसाबमा चाहिँ चौधरीहरू पहिलेदेखि नै अब्बल हुनुहुन्छ। घरमा सानोतिनो प्रोग्राम पनि भइरहन्छ बेला बखत, माघीमा होस् चाहे त्यो दशहरामा होस् तिजमा होस् किन नै नहोस् होइन, घर परिवारबाट कस्तो सपोर्ट छ?
अब सुरुबाट चाहिँ थिएन भनौँ, सुरुबाट चाहिँ घर परिवारले एकदमै भन्नाले एकदमै नराम्रो सोच्नुभयो। अब यो क्षेत्रलाई चाहिँ एकदम नराम्रो नकारात्मक दृष्टिले हेर्ने गरिन्छ होइन, त्यो यताको समाजले अलिक बुझ्दैन। तर जे होस् अब बिस्तारै बिस्तारै मैले एकदमै राम्रो राम्रो प्रोजेक्टहरू गरेँ, राम्रो अब राम्रो गरेर देखाएँ, त्यस्तो नराम्रो गरेन। अनि छोरीले जे होस् राम्रो गरेछ भनेर धेरै सपोर्ट छ अहिले चाहिँ।
अहिले सपोर्ट छ। तपाईँलाई के लाग्छ घर परिवारले नराम्रो भन्छन् रे, गाउँ समाजले नराम्रो भन्छन् रे, तपाईँलाई के लाग्छ खासमा चाहिँ हृदयबाटै भन्दाखेरि के भन्नुहुन्छ?
हजुर, अहिले चाहिँ छ।
अब जस्तो कि तपाईँको विचारमा यो लाइन कस्तो हो?
अब हजुर, अब नराम्रो गरे भने चाहिँ अब नराम्रो नै, यदि आफूले हिँड्न जान्यो भने त्यसमा चाहिँ आफूले हिँड्न जान्नुपर्छ। हामीले आफ्नो एकदमै भनौँ होइन कुनै
किन घुमाउरो बाटो हो र यो हिँड्न नजान्ने, गाह्रो साह्रो हुने, अप्ठ्यारो, उकालो ओह्रालो कस्तो खालको?
हजुर त्यस्तो अब भन्दाखेरि हामीले पनि
There is nothing good or bad but thinking makes it भन्छ नि, त्यो त सोचाइमा भर पर्छ नि।
सोचाइमा। हजुर
अब कतिपय चाहिँ नेपाली सर्जकहरू, स्रष्टाहरू, गायक सङ्गीतकारहरू चाहिँ यो लाइनमा चाहिँ सम्पूर्ण व्यवसाय छोडेर लाग्नु भएको छ एउटा आफ्नो पहिचानको लागि।
हजुर
तपाईँले भन्नुभयो नराम्रो बाटोमा हिँड्दाखेरि केही हुने हो कि, नराम्रो सोच्ने किन हामीले?
हजुर, आफूले गलत हुनु भएन, त्यो हो। आफूले गलत भयो भने समाज पनि गलतै सोध्छ होइन आफूले।
आज गोप्य कुरा खोलिदिनुहोस् क्यारे चाहिँ, तपाईँलाई दर्शकहरूले त माया गराउनै भएको छ सुदूरपश्चिमको विशेष गरिकन अहिले होइन, हामी 7 नम्बर प्रदेशमै छौँ।
हजुर हजुर
तपाईँलाई चाहिँ डिरेक्टरहरूले चाहिँ कस्तो कस्तोसम्म अफर गर्नुहुन्छ?
हजुर, अफर त
जे छ जस्ताको तस्तै भनिदिनुहोस् आज आहा नेपाल टिभीबाट।
अब मैले अब अहिलेसम्म काम गरेको डिरेक्टरहरू चाहिँ त्यस्तो अब नराम्रो चाहिँ अब त्यस्तो कोही पनि परेको छैन भनौँ। हजुर, जे होइन, लुकाएको चाहिँ होइन, सत्य एकदमै राम्रो नाइ, त्यस्तो अहिलेसम्म आएको छैन डिरेक्टरबाट चाहिँ त्यस्तो।
कुरा नलुकाउनुहोस्, सत्य कुरा त्यही हो। त्यस्तो नराम्रो अफर आएको छैन। कस्तो खालको मोडल तपाईँ चाहिँ रोमान्टिकल गीतमा मात्रै हो कि स्याडसँग पनि एकदम छाउनु भएको छ?
म भन्दाखेरि होइन, अहिलेसम्म चाहिँ मैले मेरो धेरै सङ भनेपछि रोमान्टिक एकदम लभ सङहरूमा चाहिँ मैले धेरै गरेको छु र प्लस चाहिँ डान्सिङ सङ पनि छ। अनि त्यस्तै गरेर अब फर्स्ट टाइम मैले एउटा सेट सङ गरेको छु होइन, त्यो चाहिँ आजै रिलिज हुँदैछ एसएम मिडियाबाट। हजुर हजुर, फर्स्ट टाइम मैले चाहिँ सेट सङ एकदमै गरेको छु, एकदमै त्यसलाई एकदम रिलिज हुन एकदमै आतुरी छु।
ओहो, आज एउटा गीत रिलिज हुँदैछ,
त्यो सङ चाहिँ हाम्रो अन्नुजीले, हजुर हाम्रो कैलालीको अन्नुजीले गाउनुभएको छ।
अन्नुजीले गाउनु भएको, नेपाली कि चौधरी भाषाको?
अनि प्लस चौधरी भाषाको हो, एकदमै सर्ट सेट सङ हो होइन। ठ्याक्कै हाम्रो त्यसमा प्लस हाम्रो राजकुमार चौधरी हुनुहुन्छ, राजकुमार थारू, उहाँले पनि यसमा अन्नुको भोकल र राजकुमार थारूको भोकल रहेको छ। तिनीहरूको भोकलमा चाहिँ आज रिलिज हुँदैछ, सबैले चाहिँ हेरिदिनु होला भनेर।
यति मिठो हाँस्नुहुन्छ, हाँसोमा लट्ठिनेहरूको पनि लर्को छ त्यहाँनिर। कतिपय दर्शकहरू यतिखेर नै लगभग फिदा भइसक्नु भएको छ। एकदमै मिठो हाँसो छ उहाँको, राम्री पनि हुनुहुन्छ र त मोडलिङमा चाहिँ अगाडि हुनुहुन्छ। अब हामी राख्छौँ आहा नेपाल टिभीको यो विशेष कुराकानीकै बिचमा एउटा ज्वलन्त गीत डम्बरजीको आवाजमा। राम्रो गाउनुहुन्छ, राम्रो गीत सिर्जना गर्नुहुन्छ डम्बरजी। डम्बरजीका गीतहरू जति सुने पनि सुनिरहँ लाग्छ। अतिखेर हामी आहा नेपाल टिभीका दर्शकहरूलाई सुनाउन चाहन्छौँ एउटा मिठो गीत।
एकदमै जुन चाहिँ मेरो दर्शक श्रोताहरूले चाहिँ मन पराइदिनु भएको थियो, जुन पहिलो एल्बम चाहिँ मैले सङ्घर्ष चाहिँ निकालेँ, त्यसमा चाहिँ लेडिज भर्सनमा भारतीय गायिका सञ्जीवनी र चाहिँ जेन्ट्समा चाहिँ मेरो छ, जुन चाहिँ एकदमै मन पराइदिनु भएको थियो। त्यो गीतले नै मलाई चिनाउने अवसर चाहिँ जुर्यो। त्यो गीत अलिकति म आज हाम्रो यो टेलिभिजनबाट दर्शक श्रोताहरूलाई चाहिँ अलिकति सुनाउन चाहन्छु। तिम्रो नजिक बन्दिनमा पर पर सर्छौ भने, हो तिम्रो नजिक बन्दिनमा पर पर सर्छौ भने, जाउँ हिँड भन्दिनमा आनाकानी गर्छौ भने, सक्छौ भने दुनियाँलाई त्यागेर आउन, यदि तिमी साँच्चै म बिना नै मर्छौ भने।
यस्तो माहौल क्रिएट गर्नुभयो हाम्रो डम्बरजीले। सायद उहाँको मायालु कतै हुनुहुन्छ भने नजिक आइदिनुहोस् है, टाढा सर्नु भएन। मायाले चाहिँ संसार जोडेको छ, मायाले संसारलाई नजिकबाट बाँधेको छ। डम्बरजीका गीतहरू सबै रोमान्टिकल स्याड सङ नै छन्। सञ्जीवनीजीले गाउनुभएको गीत पनि हो यो फिमेल भर्जनमा चाहिँ। डम्बरजीका धेरै गीतहरू चाहिँ धेरैको आँखामा धेरैको कानसम्म पुगेका छन्। माया गर्नुहोला डम्बरजी एउटा राम्रो सर्जक गायक पनि हुनुहुन्छ, कम्पोज पनि गर्नुहुन्छ, उहाँले थुप्रै गीत गाइसक्नु भएको छ। मैले भनिरहनु परेन, यहाँले पक्कै पनि युट्युबमा चाहिँ सर्च गरेर चाहिँ हेर्नुहुनेछ भन्ने आशा गरेका छौँ हामीले। अब हामी दुईजना केटा एकजना केटी हुनुहुन्छ, म चाहिँ साइडमा छु, छेउमा हाम्रो डम्बरजी हुनुहुन्छ, एकदम बडा किलिङ स्माइल दिनुभएको छ उहाँले नि। कुरा गर्छौँ, रमाइलो कुराकानी हुन्छ। हामी केही क्वेसन राख्छौँ, अब कन्टिन्यू राख्छौँ हामी आहा सेगमेन्टमा चाहिँ। ऋतुजीलाई चाहिँ फर्स्ट तपाईँले कमाएको कमाइ कति थियो म्युजिक फिल्डमा चाहिँ? कति कमाइ गर्नुभयो, फर्स्ट कमाइ कति थियो बिगिनिङको बेलाको?
फर्स्ट भन्दाखेरि त्यस्तो
तपाईँले पहिलोपटक पाएको कमाइ म्युजिक फिल्डको जुन एउटा भिडियो गरे बापत?
हजुर, फर्स्टमा चाहिँ मैले त्यस्तो कमाइ चाहिँ आफ्नो कमाइ भन्नाले मैले नाम कमाएको त्यो नै हो मेरो लागि एकदम ठुलो कुरा।
ठुलो कुरा। कति राम्रो दिनुभयो उहाँले आन्सर पनि।
हजुर हजुर,
भनेपछि तपाईँले एउटा भिडियो गरे बापत कति लिनुहुन्छ पारिश्रमिक अहिले
अब अहिले चाहिँ
भनिदिनुहोस्? आज तपाईँलाई कतिले हेरिरहेको छन् यहाँनिर होइन, कतिपयले अफर पनि गर्छन्, किनकि अहिले त हरेकको आफ्नै डिमान्ड छ भन्ने रेट होला, मिल्ने कुरा पछि ठाउँमा छ होइन, यति यति छ मेरो पारिश्रमिक भन्ने हुन्छ नि त,
हजुर हजुर हजुर, भन्दाखेरि हाम्रो अब थारू इन्डस्ट्रीमा त्यति खास चाहिँ बजेट नै हुँदैन होइन, एकदमै सानो बजेटमा चाहिँ राम्रो बनाउन खोज्छन् र त्यसमा एकदम बजेट चाहिँ हुँदैन।
हुँदैन।
तर पनि मैले अब जे होस् राम्रो राम्रो प्रोजेक्टहरू गरेको छु, त्यसमा अब मेरो अब भन्दाखेरि चाहिँ बढीमा त्यही हो 25-30 सम्म।
25सम्म लिनुहुन्छ भन्नुहोस्।
हजुर,
यहाँको पहिलो अफेयर कोसँग भयो भनिदिनुहोस् आज के भयो?
पहिलो।
गप्पै कुरा खोलौँ न हामी आज आहा नेपाल टिभी मार्फत। हरेकको सफल नारीको पछाडि सफल पुरुषको हात हुन्छ भन्ने कुरा हामीले बुझेका छौँ।
हजुर,
तपाईँ त यो लाइनमा हुनुहुन्छ, भन्न मिल्छ भने भन्नुहोस्, म त त्यो पेचकस एउटा कुरा फोर्स पनि गर्दिनँ। कति तपाईँको फ्यान फलोवर पनि हुनुहुन्छ होला होइन, तपाईँको पछाडि कसको हात छ?
त्यस्तो हजुर, मेरो पछाडि भन्दाखेरि
तपाईँलाई एकदमै केयर गर्ने मान्छे, सेयर गर्ने मान्छे पनि त होला नि,
अब हुन्छ, साथीहरू हुन्छ।
हुनुहुन्छ? कोही विशेष एकजना हुनुहुन्छ?
हजुर, हुनुहुन्छ।
हुनुहुन्छ।
हजुर,
भनेपछि उहाँ चाहिँ मिङ्गल्ड अवस्थामा भनौँ कि के हुनु, उहाँको चाहिँ रिलेसनसिपमा हुनुहुन्छ हाम्रो
त्यस्तो रिलेसनसिप होइन भन्दाखेरि
कोही मान्छे, विशेष मान्छे छ तपाईँको आफ्नो, तपाईँले केयरिङ गर्ने मान्छे हुनुहुन्छ?
होइन, फ्रेन्ड पनि हुन्छ, त्यस्तो रिलेसनसिपमा चाहिँ होइन।
ए तपाईँले अब कुरा त्यस्तै गर्नुभयो नि त, मेरो मान्छे कोही छ विशेष भन्नुभयो नि त होइन।
होइन होइन, त्यसरी त अब मम ड्याडले पनि सपोर्ट गरिरहेछ। अनि फर्स्ट हजुर, पछि
मम्मी ड्याडी भन्दा पछाडि कुरा गरेँ मैले, तपाईँको जिन्दगीमा चाहिँ कसले बढी केयर गर्छ र तपाईँलाई बढी माया दिने मान्छे कुरा गरेँ मैले,
त्यस्तो केयर गर्ने माया गर्ने त
कोही हुनुहुन्न?
अहिले त त्यस्तो छैन, खाली छ।
कोटा खाली छ। माया के हो?
हजुर, माया त के हो, माया माया हो।
माया माया हो।
हजुर, माया त माया हो।
हो? तपाईँलाई चाहिँ जस्तो कुनै दर्शकले चाहिँ तपाईँको फ्यानले चाहिँ एकदम माया गरेर त्यस्तो महँगो दिनुभएको छ उपहार
हजुर, त्यस्तो उपहारहरू आयो अब फ्रेन्ड्सहरूले अब फ्यानहरूले चाहिँ पठाइदिया हुन्छ, कसको त्यो चाहिँ आइरहेको हुन्छ होइन, त्यसलाई चाहिँ अब त्यस्तो एकदमै यादगार चाहिँ कोही त्यस्तो छैन नै।
दिएको छ भने दिएको छ भन्नुहोस्, छैन भने छैन भन्नुहोस्। छैन होइन? कस्तो कस्तोसम्म आउँछ मेसेज?
म्यासेजहरू आउँछ, टन्नै आउँछ म्यासेज त।
कस्तो कस्तोसम्म भने मैले एकदम अनौठो लाग्ने खालको हो नि त। अहिले सोसियल नेटवर्कको कुरा छ होइन, के भन्छ यो वाट्सएपको कुराहरू आयो, त्यसै गरी ट्विटरको कुरा आयो, मेसेन्जर कुराहरू आयो, भाइबरमा पनि आउँछ होइन।
हजुर,
त्यसमध्येमा चाहिँ यस्तो मेसेज मलाई आएको थियो है भन्ने खालको,
सबैको एउटै खाले हुन्छ, एकदमै हेलो हाई भेटघाट गर्ने, अनि के अरे तपाईँसँग भेट्न के अरे सेल्फी खिचाउन मन छ, अनि यस्तै यस्तै
हेलो भाइ मात्रै। त्यसै माझमा डेटिङ जाने कुराहरू गर्छन् होला नि कतिले त,
डेटिङ जाने आइरहेको हुन्छ। खासै वास्ता चाहिँ खासै हुँदैन त्यस्तोमा।
आइराखेको हुन्छ हो। जिन्दगीमा तपाईँलाई के कुरासँग डर लाग्छ? एकदम डर लाग्ने कुरा,
मलाई डर लाग्ने कुरा
डर लाग्ने कुरा भन्नुहोस् न त।
के कुरासँग डर लाग्छ?
डर लाग्ने कुरा हुन्छ नि त,
गलत काम गरेपछि मात्रै डर लाग्छ।
नराम्रो कामसँग डर लाग्छ।
हजुर,
नराम्रो काम के हो त्यो मलाई भनिदिनुहोस् आज ल, दर्शकहरूले पनि बुझ्नुहुन्छ, नजिकबाट चियाउनुहुन्छ।
अब नराम्रो काम, अब
जस्तो के काम चाहिँ नराम्रो यहाँको नजरमा, कि यो काम एउटा दिनुहोस् त उदाहरण।
के काम नराम्रो?
हजुर,
अब कसैसँग होइन, कुरा गर्न नराम्रो।
यसरी कुरा गर्नु नराम्रो कि, डेटिङ जानु नराम्रो कि, लभ गर्नु नराम्रो कि, के चाहिँ नराम्रो के खासमा चाहिँ
अब कोही हुन्छ होइन, कसैसँग झुट बोलेर यस्तो ठगेर बोलाउने यताउता, त्यस्तो अब कुनै गलत, हजुर त्यस्तो कुराहरू गलत हो, अरू त्यस्तो गलत चाहिँ होइन, सबै सही हो।
कुनै कुराहरू? दर्शक महानुभावहरू, हामी रमाइलो कुराकानीमा छौँ। हामीसँग हुनुहुन्छ सुदूरपश्चिमको चर्चित मोडेल भन्न रुचाउनु छु यतिखेर म ऋतु चौधरी, त्यसै गरी चाहिँ चर्चित गायक डम्बर विकजी हुनुहुन्छ। डम्बरजीको कुरा पनि हामी अलिकति खोतलौँ। जिन्दगीमा चाहिँ ठुलो कुरा के प्राप्त गर्नुभयो यहाँले?
मैले जिन्दगीमा चाहिँ सबैभन्दा ठुलो प्राप्त गरेको कुरा नै तपाईँको चाहिँ गीत सङ्गीतमा लागेर एउटा चाहिँ नाम कमाएँ होइन, त्यो चाहिँ एकदमै लाग्छ। राजधानी गएर यहाँबाट एउटा चाहिँ सङ्घर्ष गरेर होइन, अझ गर्न त धेरै नै बाँकी छ, तैपनि अलिकति अनि एउटा यहाँबाट गएर उता एउटा सङ्घर्ष गरिसकेपछि एउटा चाहिँ नाम कमाएँ भन्ने चाहिँ एकदमै लाग्छ।
तपाईँको पहिलो कमाइ कति थियो?
मेरो पहिलो कमाइ चाहिँ तपाईँलाई ठ्याक्क भन्नुपर्दा सङ्घर्ष एल्बमको जुन म प्रोग्राममा जाँदाखेरि मैले 3वटा कार्यक्रमहरू चाहिँ मुम्बईमा गर्दा मलाई चाहिँ 45,000 आइसी दिनुभएको थियो। त्यो नै चाहिँ पहिलो कमाइ नै हो।
वाउ, त्यो भनेको त हुक अमाउन्ट नै हो क्या।
एकदम 3 ठाउँमा प्रोग्राम भएको थियो, त्यो चाहिँ म कहिले बिर्सिन सक्दिनँ, पहिलो चाहिँ त्यही नै हो।
डम्बरजी निकै रोमान्टिकल हुनुहुन्छ, इन रोमान्टिकल मुडमा पनि होइन, कहिलेकाहीँ चाहिँ यसो हेर्दाखेरि चियाउँदाखेरि नजिकको साथीहरूले पनि डम्बरजीको केटीहरू बढी फ्यान छन् किन?
होइन होइन, त्यस्तो चाहिँ छैन।
केटीहरू नै बढी देखियो, मैले यता कता सुनिरहेको छु डम्बरजीलाई बढी केटीहरूले फलोअप गर्छ, बढी पछ्याउँछ होइन, यो बढी आयो, खास कारण के रहेछ त?
अब होइन होइन, केटीहरू मात्रै भन्न मिल्दैन सर, केटाहरू पनि हुनुहुन्छ। सबै मेरो चाहिँ फ्यानहरू चाहिँ त्यत्तिकै हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन। एकाध अब अलिकति बढी उहाँ हुनु होला होइन, तर
तपाईँले चाहिँ मेसेन्जरमा चाहिँ नराम्रो कुराहरू, राम्रो कुराहरू जस्तो कि कस्तो कस्तो खालको मेसेज आउँछ केटीहरूको कुरा गरौँ हामी, केटी र केटीको बिच अट्र्याक्सन हुन्छ नि त,
छैन सर त्यस्तो। त्यो अवश्य पनि हो, तर त्यस्तो चाहिँ छैन सर। त्यस्तो एकदम एकदम सरल कुराहरू, तपाईँको गीत सङ्गीत चाहिँ सुन्छौँ हामी, राम्रो लाग्छ सर होइन।
सरल कुरा नै हुन्छ।
अनि तपाईँले चाहिँ भेट्न पाए हुन्थ्यो, बरु भेटौँ न भन्नुहुन्छ, त्यो कुराहरू चाहिँ एकदम नर्मली हो त्यो चाहिँ होइन, त्यो चाहिँ हुन्छ। तर त्यस्तो चाहिँ अरू त्यस्तो मेसेजमा चाहिँ त्यस्तो कुराहरू चाहिँ अरू आउँदैन।
जिन्दगीमा चाहिँ अविस्मरणीय क्षण यहाँको चाहिँ सम्झन लायक थियो के त्यस्तो क्षण? खुसी कुरा त उहाँले गर्नुपर्छ।
अविस्मरणीय क्षण भनेको अलिकति सर्टकटमा मैले जुन चाहिँ सङ्घर्ष एल्बम रिलिज गर्न जाँदाखेरि म तपाईँको चाहिँ भारतमा चाहिँ जाँदाखेरि म दिल्लीदेखि मुम्बई जाँदाखेरि त्यति बेला मेरो ट्रेनमा चाहिँ एकजना दाइले टिकट लिएर जानुभएको थियो, छुट्यो। अनि त्यो बिना टिकटमा चाहिँ अब इन्डियामा त धेरै टाइट छ है, अनि टिटी आउँदाखेरि चेक गर्ने क्रममा म एकदम डराएर होइन एउटा चाहिँ अपाङ्गको अभिनय गरेर भनौँ न एउटा अपाङ्गको चाहिँ सिटमा थिएँ, त्यहाँ अब त्यति केयरकार भएन, गरे पनि एकदम त्यो अभिनय गरेर चाहिँ म एकदमै मुम्बई पुगेको थिएँ त्यो गीत रेकर्डिङ गर्ने बेला। त्यो क्षण एकदमै अविस्मरणीय लाग्छ।
तपाईँको गर्लफ्रेन्ड सपोजका कुरा गरौँ हामी, गर्लफ्रेन्ड चाहिँ तपाईँदेखि रिसाएको छ, ठुस्केर गएको छ, उसलाई फकाउनुको लागि हामीले कस्तो गीत गाउँदाखेरि सुइटेबल हुन्छ होला यतिखेर हामी त्यो कुरा क्रिएट गर्छौँ।
त्यो चाहिँ अलिकति म चाहिँ सुनाउँछु जुन अब म पहिला गाइरहन्थेँ, तपाईँले त्यो भनि नै हाल्नुभयो। अलि त्यो रामकृष्ण एकदम एकदम रामकृष्ण ढकालको त्यो पुरानो एउटा गीत चाहिँ अलिकति होइन एकदम एकदम।
हजुर, समस्याको कुरा केही छैन अहिले, सम्झना।
रिसाउँदा नि आफ्नै, खुसी हुँदा नि आफ्नै, रिसाउँदा नि आफ्नै, खुसी हुँदा नि आफ्नै, सधैँभरि तिमी मेरी जे गरे नि आफ्नै, रिसाउँदा नि आफ्नै।
पक्कै पनि यो गीत गायो भने गर्लफ्रेन्ड फर्केर हेर्छिन्, खुसी पनि हुन्छन् होला। ऋतुजीलाई कस्तो लाग्छ, गीतले छोयो कि छोएन?
हजुर एकदमै धेरै राम्रो गाउनुभयो।
एकदमै हो, ए दममा एकदमै भयो फेरि।
हजुर
ऋतुजीको चाहिँ पछिल्लोचोटि चाहिँ धेरै गीतहरू आउने क्रम त्यत्तिकै तीव्र रूपमा बढिरहेको छ। टिकापुर, लम्की, अब इभन कैलाली, कञ्चनपुर, दाङसम्म पनि यहाँको धेरै गीतहरू बजिरहेको छ।
हजुर
नेपाली गीत पनि गर्नुभएको हो यहाँले?
हजुर, नेपाली गीत चाहिँ मैले एउटा गरेको छु।
एउटा गर्नुभएको।
हजुर, मेरो के अरे मैले त्यो गीत चाहिँ अब निराजन प्रधान सरसँग गरेको।
त्यो सहकार्य कसरी बढ्यो अगाडि?
हजुर, कसरी बढ्यो भन्दाखेरि त्यो गीत गाउनुभएको मेलिना राईजीले, अनि प्लस त्यस्तै गरेर हाम्रो चौधरीमा एकदमै चर्चित गायक हुनुहुन्छ हाम्रो श्रीनिवास सर हुनुहुन्छ। उहाँले चाहिँ एकदमै मलाई भन्दाखेरि अस्ट्रेलियाको एउटा प्रोजेक्ट थियो होइन, त्यसमा चाहिँ अब उहाँले अब उहाँ पनि अब एउटा चौधरी हुनुहुन्छ, चौधरीलाई पनि जे होस् अगाडि बढाउनु पर्छ नेपाली सङ्गीतमा अनि नेपाली भिडियोमा चौधरीलाई पनि चान्स मिल्नुपर्छ भन्ने कुरा उहाँले गर्नुभयो। त्यही भएर उहाँले चाहिँ मलाई अफर गर्नुभयो भन्नु पर्यो।
तपाईँ त मोडलिङमा चाहिँ अगाडि हुनुहुन्छ होइन, छेउमा हुनुहुन्छ हाम्रो डम्बरजी होइन। यतिखेर चाहिँ दर्शकहरूलाई चाहिँ अलिकति फरक खालको स्वाद हामी दिन चाहन्छौँ। सपोज डम्बरजीलाई तपाईँले फर्स्ट टाइम देख्नुभयो र तपाईँलाई पहिलो हेराइमा नै मन पर्यो, उहाँलाई फकाउनुहुन्छ भन्दा पनि कसरी आफूतिर तान्नुहुन्छ?
अब उहाँलाई मैले जे होस् अब आफ्नो मनको कुरा भन्छु।
के हो मनको कुरा राख्नु? मनमै राख्नुभयो भने गरुङ्गो भारी जस्तो हुन्छ।
मलाई उहाँले गाएको गीतमा मलाई मोडलिङ गर्न इच्छा छ भनेर उहाँलाई म भन्छु।
उहाँले मान्नुहुन्छ सजिलै?
अब नमाने फेरि भनौँला
फेरि भनौँला होइन, मायाले।
मायाले।
हरेक कुरामा माया जोडिएको छ दर्शक महानुभावहरू। मायाले नै सबै कुराहरूलाई नजिक बनाउँछ, आफ्नो मुटुको केन्द्रसम्म ल्याउँछ। गीत सङ्गीतमा ती कुराहरू मिठा भएर आउँछन्। हामीसँग गायक डम्बरजी हुनुहुन्छ, त्यसै गरी ऋतुजी पनि हुनुहुन्छ। दुवैको पाटो र बाटो एउटै छ। एकजना गीत गाउनुहुन्छ, उहाँको पाटो गायन भयो, यतातिर चाहिँ मोडलिङ गर्नुहुन्छ, भिडियोमा देखिनुहुन्छ तपाईँहरू माझ सजिलै। सुदूरपश्चिमको कैलाली जिल्लाको, यहाँको गृह जिल्ला कैलाली कुन ठाउँ?
टिकापुर कैलाली।
टिकापुरमा।
हजुर हजुर, टिकापुर।
तपाईँको घर टिकापुर? टिकापुरको बारेमा मैले धेरै कुराहरू गरिरहनु परेन, धेरै कुराहरू यहाँहरूलाई थाहा छ, टिकापुर के हो कस्तो हो भन्ने कुराहरू। टिकापुरबाट बिलोङ्स गर्नुहुन्छ ऋतुजी। डम्बरजीको चाहिँ
मेरो धर्मपुर सर, जानकी गाउँपालिका। हजुर।
आफू जन्मेको ठाउँ, आफू बसेको ठाउँको बारेमा हामी किन कुरा नगर्ने? जुन ठाउँको माटोले हामीलाई चिनायो, हामीले त्यो माटोमा आफ्नो बालापन बिताएका छौँ। पक्कै पनि दर्शक महानुभावहरू, एउटा गीत चाहोस् फेरि पनि।
एकदम जुन भर्खरै अहिले मेरो चाहिँ रेकर्डिङ कार्य सकियो, जसमा चाहिँ शब्द डाक्टर जनकराज शाह अनि सङ्गीत दीपक शर्माको आधुनिक गीत आज अब यो म्युजिक भिडियो बन्ने क्रममा छ। अब यो तिहार लगत्तै अब त्यस उसमा छ, एकदम सकिसक्यो सर।
अडियो सकिने अवस्था अब। ए, अडियो फाइनल भयो
अडियो एकदम एकदम अडियो फाइनल भयो। अब भिडियो अलिक ट्रेजेडी सङ हो यो।
भनेपछि यता सँगै हुनुहुन्छ है, कुरामा कुरा आयो, ऋतुजी पनि हुनुहुन्छ मोडलिङका लागि, तपाईँकै नजिकको साथी सहयात्री होइन, ऋतु चौधरीलाई चाहिँ राख्ने सम्भावना प्रबलै छ यहाँनिर।
एकदम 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 होइन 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 होइन, सहकार्य गर्न सकियो नि सर, अब राम्रो हुनुहुँदो रहेछ होइन, गरेँ।
मैले राइट टाइममा त्यो कुरा गरेको थिएँ अघि नै दर्शक महानुभावहरू।
एकदम एकदम त्यो अलिकति सुनाउन चाहन्छु म अहिले। तिम्रो हेराइ भित्र माया छ भन्ने बुझे, त्यसैले त मैले तिमीलाई देउता ठानी पुजे, तर तिमी यथार्थमा झुटो रहेछौ, हाम्री ठानेको तिमी विष भएछौ, हाम्री ठानेको हो तिमी विष भएछौ। जे नहुनु पर्ने थियो त्यही भयो आज, तिम्रो मेरो बिचको नाता टाढा गयो आज। हो जे नहुनु पर्ने थियो त्यही भयो आज, तिम्रो मेरो बिचको नाता टाढा गयो आज। किनारामा छाडी मलाई एक्लै तरेछौ, हाम्री ठानेको तिमी विष भएछौ, हाम्री ठानेको हो तिमी विष भएछौ।
निकै कर्णप्रिय स्वर उहाँको डम्बरजीको। पक्कै पनि यो गीत सुनिरहँदाखेरि चाहिँ धर्मापुर र टिकापुरको बिचमा ब्रिज जोडिँदैछ है यहाँनिर। ऋतुजीलाई चाहिँ यो गीतमा राख्ने सम्भावना त्यतिकै प्रबल देखियो, किनकि पछिल्लो समयमा स्याड सङमा पनि तपाईँ आउँदै हुनुहुन्छ नि त। डम्बरजीको आवाज निकै कर्णप्रिय छ, सुनिरहनु लाग्ने खालको आवाज छ, त्यो आवाजमा मधुरता छ, शालीनता छ होइन, हम्बल खालको गायक हुनुहुन्छ हाम्रो डम्बर विकजी। डम्बरजीसँग चाहिँ भलाकुसारी हाम्रो पहिलो पटक हुँदैछ, त्यसै गरी ऋतुजीसँग पनि पहिलो पटक हुँदैछ, जुन चौधरी गीतहरूमा निकै छाउनु भएको छ उहाँ चाहिँ। ऋतु चौधरी भनेपछि म्याक्सिमम् कतिवटा जति गीत भयो होला हाम्रो चौधरी गीतहरू?
मेरो अहिलेसम्म एक वर्ष अवधिको भित्र भनौँ ती 2 दर्जन जति पुग्यो होला।
पुगेछ है।
हजुर
2 दर्जन भनेको त धेरै नै हो, अभियसली धेरै कुरा नै आयो यहाँनिर।
हजुर।
यो लाइनमा तपाईँ सिकेर लाग्नु भएको हो खास?
सिकेर त लागेको होइन, तर लागेर चाहिँ सिकेको हो।
ओ, लागेर सिक्नुभयो, गजबको कुरा।
हजुर
यो तपाईँको रगतको कण कणमा थियो, म गर्दै सिक्दै जान्छु भन्नुभयो नि त।
हजुर हजुर, मेरो चाहिँ पहिल्यैबाट यो एकदमै मोडलिङ गर्ने धेरै नै इच्छा थियो भनौँ होइन।
पहिले भने कहिलेदेखि फेरि?
पहिले भन्दाखेरि अब धेरै त भएन, लगभग 2-3 वर्ष जति भयो मलाई नै एकदमै।
स्कुल लेभलदेखि नै तपाईँ नाच्नुहुन्थ्यो होइन?
हजुर हजुर, कलेजदेखि मलाई एकदमै गर्ने रहर थियो, तर त्यस्तो भनौँ होइन कुनै अपर्च्युनिटी, कुनै यस्तो अवसर नपाएकोले मैले चाहिँ एकदम तर यसमा चाहिँ मेरो दिदी भिनाजुले चाहिँ मलाई धेरै सपोर्ट गर्नुभयो।
कलेजदेखि?
मेरो फिरु भिनाजु हुनुहुन्छ, त्यस्तै गरेर हाम्रो सिङ्गर समीक्षा दिदी, उहाँहरूले गर्दा फिरु भिनाजु अनि समीक्षा दिदी, उहाँहरूको सपोर्टले नै म अहिले यहाँसम्म पुगेको छु।
फेरु भिनाजु, समीक्षा दिदी। पक्कै पनि हरेक, मैले अघि नै कुरा गरेको थिएँ तपाईँहरूलाई चाहिँ, हरेक एउटा राम्रो मोडलको पछाडि एउटा राम्रो पुरुषको हात हुन्छ, एउटा असल पुरुषको हात हुन्छ भन्ने कुरा त आखिर सत्य साबितै भएछ क्यारे। फिरोजीले सपोर्ट गर्नुभयो, समीक्षाजीले साथ दिनुभयो र यहाँसम्म पुग्नु भएको छ हाम्रो ऋतु चौधरी। अब नेपाली गीतहरूमा पनि बिस्तारै आउँदै हुनुहुन्छ, तपाईँहरूको साथ सपोर्ट माया अझै बढ्दै जाओस्, दिन दुगुना रात चौगुना बढोस् हामी कामना गर्छौँ। आजको यो भिडियोमा कुराकानी कस्तो लाग्यो यहाँहरूलाई? आजको कुराकानी यहाँहरूलाई मन पर्यो भने सेयर गर्नुहोला, मन परेन भने पनि कमेन्ट गर्नुहोला। हामी जहाँ जहाँ नेपाली मन छ, जहाँ जहाँ नेपालीपन छ, त्यहाँ त्यहाँ हामीले सेयर गऱ्यौँ भने तपाईँहरूको सानो सहयोगले एउटा ऊर्जा थपिन्छ, एउटा इँटा थपे जस्तै घर बनाउनको लागि त्यो ऊर्जा कलाकारितामा थपिने कुरामा हामी विश्वस्त छौँ, निश्चिन्त छौँ। डम्बरजी, कुराकानीको हामी अन्त्यतिर छौँ। रमाइलो कुराकानी भयो, कति कुराहरू बाहिर निकाल्न सकेँ मैले, कति कुराहरू मनमै रहेका छन्, गुम्सेका छन्, गरुङ्गो भारी बनेर। त्यसले गर्दाखेरि ऋतुजीको कुरा मैले गर्नै परेन, तपाईँहरूले माया दिनुभएको छ। अब नेपाली गीतमा पनि दिने गर्नुहोस्, जसरी तपाईँहरूले चाहिँ चौधरी गीतमा दिनुभएको थियो त्यो माया यता सरोस्। किन भन्दा चौधरी कलाकारले चाहिँ नेपाली गीत गर्नै हुन्न भन्ने छैन, किनकि सङ्गीतको सिमाना हुँदैन, परिभाषा भाषा केही पनि हुँदैन। तपाईँहरूले चाहिँ सजिलै डाइजेस्ट गर्नुभएको छ चौधरी गीत भने अब पक्कै पनि नेपाली गीत पनि गर्नुहुनेछ। एउटा त उहाँले गरिसक्नु भएको छ, अब कतिपय गीतहरू हाम्रो डम्बरजीको आउँदैछन्, त्यसमा पनि उहाँलाई अब अवसर मिलोस् हाम्रो कामना छ। अन्त्यमा चाहिँ एउटा मिठो गीत फेरि जाओस्।
एकदमै सर, अलिकति म यो मेरै सङ्घर्ष एल्बमको अलिकति गाएर सुनाउन चाहन्छु। माली दाइले मनमा फुल सार्यो नि, माली दाइले मनमा फुल सार्यो नि, तस्बिर हेरी मन बुझ्नै छाड्यो नि, सकिन मैले मायालु तिम्रो तिर्सना मेट्नलाई, पारी गाउँको रमितामा आउनु भेट्नलाई, पारी गाउँको रमितामा आउनु भेट्नलाई।
यो शङ्कास्पद कुराहरू दर्शक महानुभावहरू, हाम्रो डम्बरजीलाई पहिलेदेखि नै भेट्ने मान्छेको ताती थियो रहेछ, गीतले भनिसक्यो त्यो कुराहरू। पारी गाउँमा भेट्ने कुरा छ, वारी गाउँमा आउने कुरा छ, यी कुराहरूले गर्दाखेरि गीतमा ती कुरा टपक्क टिपेर हाल्नु भएको छ। धेरैलाई भेट्नुभयो, धेरैसँग कुराकानी पनि गर्नुभयो, लभ परिसकेका चाहिँ छैन?
होइन सर, यो एउटा होइन,
लभ पर्ला पर्ला जस्तो भएको छ,
यो संयोग हो। एउटा गीत चाहिँ एउटा गीतकारले चाहिँ भन्नु भने टपक्क टिपेर एकदम एकदम यो चाहिँ संयोग हो होइन।
कोइन्सिडेन्ट मात्रै हो,
अनि त्यो मिल्न गयो, अनि त्यसपछि मैले गाएँ अनि राम्रो मान्नुभयो। एउटा चाहिँ गीतकारले टपक्क टिपेर ल्याएर आउँदा अब यो धेरैको उसमा चाहिँ मिल्ला नमिले पनि त्यो संयोग मात्र हो एउटा।
समय मात्रै हो।
एकदम एकदम।
अन्त्यमा छौँ हामी। ऋतुजी, तपाईँलाई कस्तो केटा मनपर्छ? जस्तो हुन्छ नि कति केटाहरू त ह्यान्डसम स्मार्ट छ अरे, वाउ, बाटोमा हेर्दाखेरि पनि मनपर्ने खालको। तपाईँको नजरमा कस्तो केटा तपाईँलाई एकदम मनपर्छ? त्यो केटाको के कुराले तपाईँलाई एट्र्याक्ट गर्छ?
केटाको के मनपर्छ?
हजुर,
सबै मनपर्छ।
सबै मनपर्छ ओभरअल
हजुर, सबभन्दा सुरुमा त बानी मनपर्छ।
बानी मनपर्छ।
हजुर, बानी व्यवहार मन पऱ्यो भने त सबै मन परिहाल्छ नि आफै आफै।
तपाईँको बडी साइज के?
हजुर,
हाइट वेट हुन्छ नि, 36, 27, 32 हुन्छ नि त। बडी साइज थाहा छ यहाँलाई?
फिक्स थाहा छैन।
थाहा छैन। तौल थाहा छ? वेट कति छ?
हजुर, 50।
50।
हजुर, हाइट यस्तै 5.3 जति होला।
हाइट? दर्शकहरू माझबाट कोही डिरेक्टर पनि हुनुहुन्छ होला, सर्जक हुनुहुन्छ होला, एउटा राम्रो स्रष्टा हुनुहुन्छ होला। ऋतुजीलाई चियाउँदाखेरि चाहिँ मैले सोधेको कतै तपाईँहरूको नजरमा पर्नुहुन्छ भने ऋतुजी एउटा उहाँले चाहिँ एउटा राम्रो अवसर पाउन सक्ने सम्भावना त्यतिकै प्रबल रहन्छ। डम्बरजी, यहाँको पपुलर सङ एकदमै डिमान्डेड, जो कि दर्शकले निकै मन पराउनु भएको गीत, हामी जाँदा जाँदै राखौँ एउटा गीत यहाँको आवाजमा।
मैले अघि नै पनि गाएँ जुन तिम्रो नजिक भन्दिनँ म पर पर सर्स्यो भने होइन त्यो। अनि अर्को चाहिँ मेरो त्यही एल्बमको अलिकति चाहिँ अब एकदम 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 अलिकति म सुनाउन चाहन्छु।
दुई लाइन जति।
जाने तिमी रुनु पर्ने मैले, परेलीको बरसातले मुख धुनु पर्ने मैले, धुनु पर्ने मैले। जति माया गरे पनि तिम्रा लागि मरे पनि, जति माया गरे पनि तिम्रा लागि मरे पनि, तिम्रो यादमा पागल जस्तै हुनु पर्ने मैले, परेलीको बरसातले मुख धुनु पर्ने मैले, धुनु पर्ने मैले।
विरहका, वेदनाका र पीडाका गीतहरू बढी गाउनु हुँदो रहेछ यहाँले चाहिँ। ट्रेजेडी सङ त्यस्तै छ, रोमान्टिकल गीत त्यस्तै छ, जे होस् यत्र तत्र सर्वत्र छाउने सम्भावना प्रबल छ पछिल्लो समयमा। अहिले पछिल्लो समयमा चाहिँ नयाँ कलाकारको बाढी त्यत्तिकै छ अहिले। हुन त त्यो बाढी बिस्तारै अगाडि गयो भने सङ्लो पानी, धमिलो पानी पनि सङ्लो हुन्छ नि त। अहिले गीतहरू चाहिँ युट्युबमा चाहिँ बढी हेर्ने गरिन्छ सुन्ने भन्दा पनि। जुन गीत ट्रेन्डिङमा पऱ्यो त्यो गीत स्योर हिट हुन्छ। बाँकी रहेका गीतहरू दिनमा सयौँ गीतहरू रिलिज हुन्छन्, ती गीतहरू सबै दर्शकको कानसम्म पुग्दैनन्, आँखासम्म पुग्दैनन् होइन। सयौँ गीतहरू चाहिँ दिनका दिन चाहिँ रिलिज भइरहेको पनि हुन्छ युट्युबमा चाहिँ। कसरी हेर्नु भएको छ यहाँले चाहिँ युट्युबको ट्रेन्डिङमा भएको गीतलाई हिट मान्ने कि या जनमानसमा चाहिँ यत्रतत्र बजेको गीतलाई हिट मान्ने हामी?
होइन, त्योभन्दा पनि सर मेरो विचारमा के लाग्छ भने अब युट्युबमा त छँदैछ एउटा त्यो मिडिया प्रमोसन गर्ने काम चाहिँ त्यसले प्लस पोइन्ट नै गर्छ, त्यो पनि एकातिर रह्यो। अनि अर्कोतिर
मैले कुरा किन जोडेँ भन्दा बिचमा मैले जस्तै कुनै गीतको भ्युज 5 लाख हुन्छ तर त्यो गीत एकदम रुचाएको हुन्छ बाहिरतिर, जताकतै बजेको हुन्छ, पिकनिकमा होस्, समारोहमा होस्, कलेज स्कुलको प्रोग्राममा होस् होइन, सांस्कृतिक मञ्चमा होस्, कतैतिर होस्, एकदम बजेको हुन्छ, भ्युज 6 लाख मात्रै हुन्छ युट्युबको भ्युज कुरा गरेँ मैले।
एकदम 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 अँ अँ एकदम एकदम एकदम।
कुनै गीतको भ्युज 2 करोड क्रस हुन्छ तर त्यो गीत चाहिँ सबैतिर बजेको हुँदैन कि। त्यसले गर्दा कुन गीतलाई हामीले हिट मान्ने, बाहिर बजेको गीतलाई हिट मान्ने कि युट्युबको ट्रेनिङ खाएको गीतलाई हिट मान्ने?
होइन, मेरो सवालमा त तपाईँको छोटकरीमा मैले भन्नुपर्दा बाहिर बजेको गीतलाई चाहिँ हिट मान्ने युट्युबभन्दा, किनकि बाहिर बजेको गीत दर्शक श्रोताले सुन्ने हो, दर्शक श्रोताले सुनेर नै हामीहरू हिट हुने हो होइन। युट्युबमा आएर एउटा चाहिँ मिडियाको काम र दर्शक श्रोताहरूसम्म पुर्याउने काम त त्यसले त्यो माध्यमको काम त गर्छ नै होइन। तर त्यसमा पनि कतिपय कुरा तपाईँले भन्नु भने त्यो युट्युबमा नआइकन डाइरेक्ट चाहिँ अब पार्टी सभा समारोहहरूमा चाहिँ बजेको गीत पनि अब जनमानसमा पनि धेरै तपाईँको चाहिँ हिट भइरहेछन् होइन। तर मैले भन्नुपर्दा चाहिँ जनमानसमा आएको गीत नै चाहिँ हिट हो,
जनमानसले चाहिँ एकदमै सुनेको गीतलाई चाहिँ हिट मान्नुहुन्छ।
एकदम हिट हो। अब युट्युबमा पछिल्लो समय तपाईँको त्यो बुस्ट गरेर पनि धेरै अब त्यो करोडौँ अरबौँका कुराहरू त्यो तपाईँलाई पनि थाहा छ होइन, त्यो गरेर गरिरहेको हुन्छन् भने एउटा दर्शक श्रोता र जनमानसमा गएको त त्यो त एकदम विशुद्ध तपाईँको त्यो निष्पक्ष दर्शक श्रोताहरूले सुने हो नि त, त्यो तरिकाले चाहिँ मैले हेर्छु।
पक्कै पनि दर्शक महानुभावहरू, आजका विशेष पाहुना, आजको दुईजना गेस्टहरू, एकजना चाहिँ गायक डम्बरजी, अर्को चाहिँ मोडेल ऋतुजी हुनुहुन्छ। उहाँहरूको कुराकानीलाई यहाँहरूले चाहिँ चियाइरहनु भएको छ कि कस्तो लाग्छ कमेन्ट गर्नुहोला। नेपाली साङ्गीतिक फाँटमा पछिल्लो समयमा चाहिँ दिनका दिन सयौँ गीतहरू रिलिज हुने गर्छन्। सबैको पाटो र बाटो, सबैको स्थान फरक फरक छ। कुनै गीतले चाहिँ युट्युबको ट्रेनिङमा छलाङ मार्छ, कुनै गीत आफै हराएर जान्छ, कुनै गीत गाउँठाउँमा हरेक छरछिमेकमा, गाडीमा होस्, सभा समारोहमा होस्, जताकतै बजिरहेको हुन्छ, जनजिब्रोमा झुन्डिएको हुन्छ। त्यसले गर्दा गीत सङ्गीतको त्यो नेपाली गीत सङ्गीतको आकाश उज्जवल छ, अझै फरासिलो छ, अझै अझै चम्किलो छ भन्दा फरक पर्दैन। राम्रा गीत र हाम्रा गीत मात्र सुन्ने बानी बसालौँ, राम्रो गीतलाई प्रोत्साहन दिउँ, नराम्रो गीतलाई हामी एउटा राम्रो बाटोमा ल्याउने प्रयास चाहिँ हामी त्यो चेष्टा चाहिँ गरौँ। अन्त्यमा चाहिँ मैले सोध्न छुटाएको कुरा र यहाँले भन्न चाहेको कुराहरू केही छ भने यहाँले सर्लक्क राख्न सक्नुहुन्छ आहा नेपाल टिभी मार्फत।
सबभन्दा सुरुमा त सबैजनालाई नमस्कार भन्न चाहन्छु र यो अन्तर्वार्ता हेरिदिनु भएको हाम्रो देश विदेशमा रहेका दाइ भाइहरू, साथीहरू हुनुहुन्छ, जो पनि हुनुहुन्छ, अथवा अब हाम्रो यहीँ आफ्नो स्थानीय ठाउँको हाम्रो साथीहरू, दिदीबहिनीहरू अनि सासू ससुरा पनि हुनुहुन्छ होला सायद कतै।
हेर्नुहोस्, कुरा जोडिहाल्नु चाहिँ सासु ससुरा कुरा त्यहाँ आयो नि, सासु ससुरा कुरा आएपछि तपाईँको विशेष मान्छे छ भन्ने कुरा प्रश्न भयो, हुनसक्छ अग्रिम रूपमा चाहिँ है।
छैन, तर भविष्यमा हुनसक्छ, त्यही भएर भनिदिएको। अब सायद पछिल्लो समय हजुर यदि यो अन्तर्वार्तालाई हेरिदिनु भएको छ भनेपछि अनि तपाईहरूले मेरो भिडियोहरू मन पराउनुहुन्छ भनेपछि तपाईहरूले एकदमै मलाई एकदमै माया गरिदिनु होला, एकदमै सपोर्ट गरिदिनु होला। तपाईहरूको मायाले गर्दा नै म अब बिस्तारै जे होस् राम्रो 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 प्रोजेक्ट पाइरहेको छु अनि बिस्तारै अगाडि बढिरहेको छु। अनि अगाडि पनि राम्रो प्रोजेक्ट पाऊँ र एउटा यो थारू गीतमा, थारू गीत सङ्गीतमा मात्रै सीमित नभएर मैले नेपाली गीतमा पनि चान्स पाऊँ भन्ने एकदमै आशा छ। र
र अहिलेसम्म म सिङ्गल छु क्यारे, कोटा खाली छ भने होला,
हजुर त्यो पनि छ। अनि
माया धेरै दिनु होला अझै।
धेरै माया दिनुहोला। यदि तपाईँहरूले मेरो गीतहरू हेर्न चाहनुहुन्छ भनेपछि तपाईँहरू युट्युब च्यानल सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। त्यस्तै सिएस फिल्म्स धनगढी, अनि त्यस्तै गरेर हमार म्युजिक बगिया, आरकेसी डिजिटल र त्यस्तै गरेर एसएम मिडियालाई पनि तपाईँहरूले सर्च गरेर मेरो गीतहरू, मेरो भिडियोहरू हेर्न सक्नुहुन्छ। अनि त्यस्तै गरेर म भन्न चाहन्छु, आज चाहिँ मेरो एउटा गीत चाहिँ रिलिज हुँदैछ एसएम मिडियाबाट। हाम्रो एकदमै चर्चित गायिका अनुजीले गाउनुभएको त्यो एकदमै मेरो एकदमै सोचेको एकदमै मन परेको गीत हो त्यो। एकदमै फर्स्ट टाइम मैले त्यो स्याड सङ गरेको छु, त्यही भएर एकदमै आतुरीसित हेर्नलाई पनि तपाईँहरूले पनि सायद आतुरी लागेको हुनसक्छ। मेरो एकदमै साथीहरू, फेसबुक फ्रेन्डहरूले हेरिदिनु होला। अनि हाम्रो फिरो बिनाजु अनि समीक्षा दिदीले पनि म सम्झिन चाहन्छु। उहाँहरूले गर्दा नै म सायद अगाडि बढिरहेको छु बिस्तारै। त्यसैले तपाईँहरूले मलाई धेरै धेरै माया गरिदिनु होला। तपाईँहरूको मायाले नै म अहिले यहाँसम्म पुगेको छु। अझ अगाडि बढ्न चाहन्छु। तपाईँहरूले सपोर्ट गर्नु भएन भने सायद म केही पनि हुँदैन।
हामी जहाँ जस्तो भए पनि हामी समग्रमा नेपाली हौँ, नेपालीपन र नेपाली मन हामीसँग छ। डम्बरजी, अन्तमा चाहिँ के भन्न चाहनुहुन्छ आहा नेपाल टिभी मार्फत?
सर्वप्रथम त आहा नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका आम दर्शक, सम्पूर्ण आम दर्शक श्रोताहरूलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र विशेष गरी चाहिँ तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, तपाईँ लगायत तपाईँको युनिटलाई। अनि कैलालीमा आएर पनि अहिले यो दसैँ तिहारको माहौलमा चाहिँ भेट गर्ने अवसरका बावजुद पनि दुई चार कुरा मनमा राख्ने अवसर दिनुभयो, त्यसका लागि यो टेलिभिजनलाई चाहिँ हृदयदेखि नै एकदम आभार प्रकट गर्न चाहन्छु। र अब भन्नुपर्ने कुरा त सबै नै अन्तर्वार्तामा आइ नै सक्यो होइन। अब तैपनि आम नेपाली दर्शक श्रोता अनि जति पनि देश बाहिर र भित्र रहनु भएको छ अनि विशेष गरी कैलालीमा रहनुहुने, अहिले हामी कैलालीमा छौँ होइन, यहाँ रहनुभएका आम दर्शक श्रोताले पनि हामीलाई माया गरिदिनुहोस्, नेपाली गीत सङ्गीत चाहिँ सुन्नुहोस्, हेर्नुहोस् होइन। अब तपाईँ लगायत म पनि भएँ, एउटा चाहिँ हाम्रो अहिले हाम्रो कैलालीको उदाउँदो चाहिँ चेली ऋतु जी हुनुहुन्छ होइन, उहाँको पनि म्युजिक भिडियो हेरिदिनुहोस् होइन, माया गरिदिनुहोस् होइन। हामी तपाईँको यहाँकै एउटा चाहिँ लोकल कलाकार होइन, हामी गर्दैछौँ, अनि तपाईँहरूको साथ सहयोग र सपोर्टले हामी अगाडि बढ्ने हो भनेर चाहिँ आम दर्शक श्रोताहरूलाई म चाहिँ यो टेलिभिजन मार्फत चाहिँ भन्न चाहन्छु। र अब युट्युबमा चाहिँ डम्बर विक हानेर चाहिँ मेरो सम्पूर्ण गीतहरू चाहिँ त्यसमा छ होइन, हेरिदिनुहोस्, माया गर्नुहोस्, तपाईँकै सपोर्टले हामी अगाडि जाने हो। अनि अन्तमा चाहिँ धेरै धेरै धन्यवाद तपाईँहरूलाई यो अवसरका लागि, तपाईँहरूको युनिट र अनि स्पेसली मेरो एकदम आत्मीय मित्र मिलनजीलाई पनि धेरै धेरै धन्यवाद।
जाँदा जाँदा यहाँहरूलाई पनि नजिकै तिहार आउँदैछ, तिहारको एकदम अनगिन्ती शुभकामना छ दुवैजनालाई।
त्यो चाहिँ हजुरलाई पनि धेरै धेरै शुभकामना छ र सबैजना जसले यो अन्तर्वार्ता हेर्नु सबैलाई दसैँ तिहारको एकदमै धेरै शुभकामना छ।
मौका मिल्यो भने हात समातिहाल्ने हेर्नुहोस्।
हजुर, र यो अन्तर्वार्ता हेरिदिनु हुनेले यो आहा नेपाल टिभीलाई चाहिँ सेयर, सब्सक्राइब, लाइक गर्न चाहिँ नबिर्सिनु होला।
एकदम सम्पूर्ण युनिट लगायत मिलनजी धेरै धेरै यो चाहिँ आउँदै गरेको चाहिँ तिहार र छठको चाहिँ हार्दिक मङ्गलमय शुभकामना र तपाईँहरूको आहा नेपाल टेलिभिजनको चाहिँ उत्तरोत्तर प्रगतिको कामना पनि म गर्न चाहन्छु होइन। सम्पूर्णले चाहिँ यो टेलिभिजनलाई सब्सक्राइब, लाइक गरिदिनु होला र तपाईँको टेलिभिजनको उत्तरोत्तर प्रगतिको कामना र सम्पूर्ण युनिट र तपाईँले चाहिँ तिहार र छठको चाहिँ हार्दिक मङ्गलमय शुभकामना र टेलिभिजन हेरेर बसिरहनुभएका र हामीलाई चाहिँ हेरिरहनुभएका र हेर्नुभएका आम नेपाली दर्शक श्रोताहरूलाई पनि तिहार र छठको चाहिँ हार्दिक मङ्गलमय शुभकामना हामी सम्पूर्ण युनिट र हामी दुईजनाको तर्फबाट।
आफ्नो अमूल्य समय दिनुभयो यहाँहरूलाई चाहिँ thank you so much.
Thank you.
धेरै धेरै धन्यवाद, तपाईँले पनि दुई चार कुरा राख्ने अवसर हाम्रो दर्शक श्रोताको लागि दिनुभयो। Thank you.
उहाँहरू हुनुहुन्थ्यो पछिल्लो समयका चर्चित गायक डम्बर विक, त्यसै गरी चाहिँ सुदूरपश्चिमकी राइजिङ स्टार एज अ मोडलको रूपमा चाहिँ आउनु भएको छ मोडल ऋतु चौधरी। आजको एपिसोडबाट क्यामेरातर्फ दिपेन्द्र शाही लगायत दीपक शाहजीलाई धन्यवाद भन्दै म मिलन मिश्र बिदा लिन्छु। नमस्ते।